Nepal, for healthy child and safe motherhood.
छोरा या छोरी दुवै समान हुन् र दुवै भगवानले दिएका वरदान हुन्। हाम्रो समाजमा छोरा र छोरीमा गरिने भेदभाव तथा गर्भपतनका कारण गर्भवती महिलाको पेटमा रहेको बच्चाको लिङ्ग परीक्षण गरिनु गैरकानुनी मानिन्छ। तर यदि भेदभावको दृष्टिकोणले नभई उत्सुकता मेटाउनको लागि अनि आफ्नो हर्ष र खुसीको लागि छोरा र छोरी के छ, भविष्यको सन्तति के होला भनेर एकदमै धेरै खुसी हुनुहुन्छ भने र त्यो जानकारी लिन चाहेमा हजुरले यो भिडियो अन्तिमसम्म हेर्नुहोला र मम्मी नेपाललाई सब्सक्राइब गर्नुहोला। स्वस्थ बच्चा र सुरक्षित मातृत्वको लागि मम्स नेपाल मम्मी नेपाललाई सब्सक्राइब गर्नुहोस् र नजिकैमा रहेको घन्टी दबाउनुहोस् र हाम्रो सबै अपडेटहरू अगाडि नै प्राप्त गर्नुहोस्। छोरा या छोरी दुवै समान हुन्, दुवै भगवानका वरदान हुन्। छोरीलाई घरको देवी मानिन्छ भने छोरालाई घरको कुल मानिन्छ। त्यस्तै गरी हाम्रो समाजमा, स्पेसली हाम्रो नेपाली समाजमा छोरा वा छोरीमा गरिने भेदभाव तथा गर्भपतनका कारण गर्भवती महिलाको पेटमा रहेको बच्चाको लिङ्ग परीक्षण गर्नु भनेको गैरकानुनी मानिन्छ। तर यदि भेदभावको दृष्टिकोणले नभई उत्सुकता मेटाउनको लागि छोरा वा छोरी के छ भन्ने जानकारी लिन चाहनुहुन्छ भने आफैले घरमा पनि अनुमान गर्न सकिन्छ। अनि आफ्नो सन्तान जहिले पनि प्यारो नै हुन्छ। गर्भमा भएको बच्चा छोरा होस् या छोरी, आमा बाबुलाई उच्च बच्चाको आगमनको दिनमा पर्खिरहेको हुन्छन् र उत्तिकै उत्साह पनि रहन्छ। तर गर्भमा रहेको बच्चा छोरा होला या छोरी होला भन्ने उत्सुकताले पनि सताइरहेको हुन्छ। अब गर्भमा छोरा या छोरी छ भन्ने कुरा थाहा पाउनको लागि त अहिले एकदमै गैरकानुनी मानिन्छ। समाजमा व्याप्त लैङ्गिक असमानता र भ्रूण हत्याका कारण सरकारले गर्भमा रहेको बच्चाको लिङ्ग परीक्षण गर्नुलाई अपराध मानेको छ। त्यसैले यस्तो कारणले गर्दा दम्पतिले आजभोलि अस्पताल तथा क्लिनिकमा गएर गर्भमा छोरा छ या छोरी छ भन्ने पत्ता लगाउन सक्दैनन्। अस्पताल अथवा क्लिनिकमा जाँच गर्ने चलन नहुँदा पहिला पहिला हजुरआमाहरूको पालामा अब गर्भवती आमामा आउने परिवर्तनका आधारले गर्भिणी महिलाको शरीरमा अथवा उनको पेटमा छोरा छ कि छोरी छ भन्ने अनुमानहरू गर्ने गर्दथे। अब गर्भवती आमाको पेट गर्भमा बच्चा बसेपछि बढ्दै जान्छ होइन। यसरी पेट बढ्दै जाँदा पेटकै अनुमानले नै महिलाहरूले अथवा गाउँघरमा कसरी छोरा छ या छोरी छ भन्ने अनुमान गर्ने गरिन्छ। त्यसैले फेरि पनि भन्दैछु, छोराछोरी समान हुन् भन्ने मम्मी नेपालको भनाइ छ। छोरीलाई पनि देवीको रूपमा मानिन्छ होइन। त्यसैले छोराछोरी दुवै समान हुन्, दुवैलाई उत्तिकै मान र सम्मान छ र छोरा या छोरी यस्तो लिङ्ग चिनेर भ्रूण हत्या गर्नु भनेको एकदमै अपराध हो र छोरा या छोरी छ भनेर पेटमै थाहा पाउनु पनि अहिले गैर कानुनी हो। त्यसैले यदि त्यस्तो परेको खण्डमा यो भिडियो नहेर्नुहोला। अनि जस्ट उत्सुकताको लागि वाउ मेरो घरमा छोरी आउँदैछ अथवा मेरो घरमा छोरा आउँदैछ, कस्तो खालको इन्भाइरोमेन्ट क्रिएट गर्ने भनेर एकदमै रहर, एकदमै एक्साइटमेन्ट उत्साहपूर्वकको रहरहरू मेटाउनको लागि पहिले नै कसरी थाहा पाउँछ त भन्ने थाहा पाउने मम्मी ड्याडीहरूले चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मैले भनिहालेँ, गर्भवती आमाको पेट गर्भमा बच्चा बसेपछि बढ्दै जान्छ। अनि यसरी पेट बढ्दै जाँदा यदि पेट अगाडिपट्टि चुच्चो हुने तरिकाले बढ्यो भने छोरा भएको भनेर भन्दछन्। त्यस्तै गरी पेट गोलो आकारमा बढ्यो भने चाहिँ गर्भिणी महिलाको पेटमा छोरी छ भन्ने अनुमान गरिन्छ। त्यस्तै गरी गर्भवती आमाको स्तन कसिलो र गह्रौँ भयो भने छोरी छ र सामान्य नै रह्यो भने छोरा हुने अनुमान गरिन्छ। त्यस्तै गरी गर्भमा छोरी भएमा गर्भवती आमाको पिसाबको रङ हल्का पहेँलो र छोरा भएमा चाहिँ गर्भवती महिलाको पिसाबको कलर गाढा हुन्छ।
अनि गर्भवती आमाको खानपानले पनि गर्भमा छोरा छ या छोरी छ भन्ने अनुमान गर्न सकिन्छ। गर्भमा छोरी भएमा गर्भवती आमाले गुलियो खानेकुरा खान मन लाग्छ भने यदि गर्भवती महिलाको पेटमा छोरा छ भने अमिलो खानेकुराहरू खान मन गर्छिन्। र गर्भवती आमाको मुटुको चालको आधारमा पनि गर्भमा छोरा छ या छोरी छ भन्ने अनुमान गर्न सकिन्छ। त्यस्तै गरी यदि गर्भमा छोरी छ भने गर्भवती महिलामा महिला हर्मोनको मात्रा बढेको हुन्छ, त्यसैले उनी धेरै मुडी हुन्छन्। त्यस्तै शारीरिक अङ्गहरूले पनि छोरा या छोरी के छ भन्ने कुरामा सङ्केत गरिरहेको हुन्छ। यदि महिलाको स्तनको टुप्पोको रङ बढी कालो हुँदै गयो भने गर्भमा छोरा रहेको हुन्छ। यदि ती महिलाको स्तनको रङमा थोरै मात्र परिवर्तन भएको छ भने उनको गर्भमा छोरी हुन्छ। यदि गर्भवती महिलाको दायाँ स्तन बायाँ स्तनभन्दा ठुलो भएको छ भने उनको गर्भमा छोरा रहेको हुन्छ र यदि बायाँ स्तन दायाँ स्तनभन्दा ठुलो भएको छ भने उनको गर्भमा छोरी हुन्छ। त्यस्तै गरी यदि गर्भवतीको पिसाबको रङ गाढा पहेँलो हुन्छ भने उनको गर्भमा छोरा रहेको भन्ने बुझ्न सकिन्छ। अनि गर्भवतीको पिसाबको रङ हल्का छ भने उनको गर्भमा छोरी बसेको हुन्छ। अनि महिलाको खानपानको शैलीमा पनि गर्भमा छोरा वा छोरी के छ भन्ने कुरा बताइरहेको हुन्छ। यदि गर्भवतीले नुनिलो खानेकुरा बढी खान मन पराउँछिन् भने उनको गर्भमा छोरा रहेको हुन्छ। त्यस्तै यदि उनले गुलियो बढी खान मन पराउँछिन् भने उनको गर्भमा छोरी रहेको हुन्छ। त्यस्तै गरी गर्भवती महिलाको धड्कन सामान्य हुन्छ भने उनको गर्भमा छोरा रहेको हुन्छ र यदि गर्भवतीको धड्कन बढ्छ भने उनको गर्भमा छोरी रहेको हुन्छ। त्यस्तै गरी गर्भवती महिलाका श्रीमानको शरीरको तौल बढ्दै गएको छ भने उनले छोरीलाई जन्म दिन्छन् र यदि श्रीमानको तौल सामान्य छ भने उनले छोरालाई जन्म दिन्छन्। त्यसैले अन्तिममा पनि महिलाहरू आफ्नो गर्भमा रहेको शिशुको बारेमा निकै उत्सुक हुन्छन्। गर्भ रहेको सुरुवाती अवस्थामा नै छोरा छ कि छोरी छ भन्ने बुझ्न चाहन्छन् अनि एकदमै उत्सुकता हुने, एकदमै खुसी हैन, उमङ्गहरू साट्नको लागि जो मम्मी एन्ड ड्याडी रहनु भएको छ हैन, अथवा आउँदै गरेको सन्तति हाम्रो घरमा देवी हो या देवता हो भन्ने थाहा पाउनको लागि छोरा छ या छोरी छ भन्ने चाहनुहुन्छ भने उहाँहरूको लागि यो भिडियो एकदमै उपयोगी हुनेछ भन्ने आशा राखेको छु। अन्तिममा पनि भन्छु, छोरा या छोरी दुवै समान हुन्। हाम्रो समाजमा छोरा वा छोरीमा गरिने भेदभाव र तथा गर्भपतनका कारण गर्भवती महिलाको पेटमा रहेको बच्चाको लिङ्ग परीक्षण गर्नु भनेको गैर कानुनी मानिन्छ। त्यसैले यदि भेदभावको दृष्टिकोणले नभई उत्सुकता मेटाउनको लागि छोरा वा छोरी के छ भन्ने जानकारी लिन चाहनुहुन्छ भने यो भिडियो सेयर गर्नुहोला, लाइक गर्नुहोला एन्ड सब्सक्राइब गर्नुहोला अनि मम्मी नेपालसँगै रहनुहोला, मम्मी नेपाल हेर्दै गर्नुहोला, लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नुहोला। Thank you.
I never made it, but I know what it takes. I'm motivated by a
Mummy Nepal, for healthy child and safe motherhood.